सौतिनी आमाको कारण एकजना युवकले आत्महत्या गरेको घटनाले निकै ठुलो रूपमा केही प्रश्नहरू उठाएको छ। त्योभन्दा पनि विशेष गरी तपाईँहरू आमा पुस्ताहरूलाई चाहिँ के हो, छोराछोरी भनेको आफ्नो चाहिँ काखा अरूको चाहिँ पाखा हो भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ।
एकदम नै गलत हो यो। हामी बोल्नलाई चाहिँ भाषणमा जे पनि भन्न पाइयो, तर आफ्नो छोरछोरी अर्का छोरछोरी पक्कै पनि आफ्नो हुँदैन, यसमा दुई मात्रै छैन। त्यसमाथि पनि सौताको छोरछोरी भनेपछि अलिकति हेलाको पात्र हुन्छ हुन्छ। र अरू हामी महिला भन्छौँ मेरै छोरछोरी जस्तो भन्छौँ, भन्नलाई भन्छौँ, तर हामी त्यति माया दिन सक्दैनौँ।
ओहो,
यो चाहिँ एकदम नै तपाईँको एउटाको कभर लगाइरहेको छु त्यहाँ।
ए ठिक छ।
केही हुँदैन, फर्किन खिचिरहेको छ।
त्यसो त्यो भनाइ र गराइमा निकै फरक छ।
हजुर, एकदमै फरक छ। भन्नलाई हामी मेरै छोरछोरी हुन् भन्छौँ, हामी बिहा गरेर जब अर्का घरमा पठाउँछौँ, कसैको छोरी ल्याउँछौँ भने तपाईँको छोरी मेरै छोरी बनाएर राख्छौँ भन्छौँ सासू, तर घरमा गइसकेपछि छोरी बुहारी कहिले छोरी हुन्छ? पक्कै पनि हुँदैन। सासू कहिले आमा हुँदैन। त्यस्तै हो, सौतिनी आमा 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 बन्न सक्दैनन्, आमा आमा नै हुन्छन्। सौतिनी आमा कहिले पनि आमा हुन्नन्।
अब अहिले यो घटनाले चाहिँ साँच्चीकै एउटा परिवारभित्र प्रश्न उठायो, सँगसँगै बाउ पनि के सौतिनी आमा ल्याइसकेपछि बाउले पनि छोरालाई माया नगर्दो रहेछ भन्ने प्रश्न उठायो।
त्यो हेर्नुहोस्, जब आफूले एउटा स्वास्नी मरिसकेपछि जब पुरुषले अर्की स्वास्नी ल्याउँछ नि, त्यो छोरछोरी पनि सौतिनी छोरछोरी हुन्छन्। हेर्नुहोस्, त्यो विडम्बना हो। आफूले जन्म दिएको आफ्नो रगतको टुक्रालाई पनि जब कान्छी स्वास्नीको माया प्रेममा फसिसकेपछि त्यो छोराछोरी पनि टाढा हुन्छन्। यसमा दुई मात्रै छैन, हामीले हरेक हजारौँ देखिसकेको कुरा हो यो, हजारौँ देखिसकेर, किनभने यो उमेरसम्म हजारौँ बाउ पनि सौतिनी बाउ हुन्छन् भन्ने कुरा हामीले हजारबाट थाहा पाइसकेका छौँ। उदाहरणको लागि मेरो आफ्नै सर्कलमा पनि जब आफ्नी पहिलाकी श्रीमती जन्म मर्छिन्, तिनवटा बच्चा हुन्छ, कान्छी श्रीमती आफ्नै बहिनी जुन मरेको महिलाको लेडीको आफ्नै बहिनी बिहे गर्दा पनि त्यो सौतिनी आमाले त्यो बच्चाहरू दिदीका छोराछोरीलाई पनि हेला गरेको यो दुईटा आँखाले देखेको छ। त्यसैले गर्दा सौतिनी आमा कहिले पनि आफ्नै हुँदैन। आफ्नै बहिनी सागुले एउटै आमाले जन्माएको बहिनी बिहे गर्दा त आफ्नो भएन भने अर्काकी छोरी आफ्नो हुन्छ त पक्कै पनि हुन्न,
त्यसो भए अर्को श्रीमती ल्याएपछि आफ्नै रगत पनि बाउले बिर्सिन्छ?
बिर्सिन्छ। किनभने अब यो भन्न लाज हुन्छ, अर्को पर स्त्रीसँग भनौँ न स्वास्नी लिएर आइसकेपछि त्यो स्वास्नीको माया प्रेम पाउनलाई भन्ने पनि पहिलाको छोराछोरीलाई पक्कै पनि दुःख दिन्छ।
त्यो बाउको बाध्यता कि अर्थात्?
बाध्यता, एकदमै बाध्यता। अर्थ कुनै पनि उहाँको चाहिँ भित्र माया छ आफ्नो छोराछोरी छ, तर कान्छी स्वास्नीको माया प्रेम देखाउने या गर्नलाई, किनभने घर चलाउनु छ, लुगा धोइदिन्छ, हरेक बेडसेर गर्नु छ, भोलि त्यो पनि नपाइएला भनेर आफ्नो मुटुका टुक्रा हुन् छोरछोरी, तिनीहरूलाई पनि त्याग्न विवश हुन्छन् पुरुषहरू। यसमा दुई मात्रै छैन।
अब यो 11 कक्षा 11मा पढ्ने भनेको त निकै ठुलो हुनुहुन्थ्यो होला उहाँ, सम्भवतः उहाँले छुट्टो ठुलो चोट पाउनुभयो, आत्महत्या गर्नुभयो, त्यो छुट्टै पाटो छ।
हजुर,
तर आफ्नो खुट्टामा उभिसकेको मान्छेले किन त्यसो गरे त?
हेर्नुहोस्, जब मान्छेलाई हेरेसमेन्ट हुन्छ, जब मान्छेलाई दुःख पीडा हुन्छ नि, सहन नसकेपछि के गर्ने, बाध्यता के मर्ने। अब आफूले कमाएर खान सक्ने स्थिति पनि पुगेको हुँदैनन् मान्छेहरू। अनि त्यसपछि बाउ आमाको सधैँ हेलाको पात्र, बाउ पनि पराई हुन्छ, अर्को बाउ हुन्छ, सौतिनी बाउ बनिदिन्छ। यो कारणले गर्दा अधिकांश त्यही भन्छु नि म, बाउ मरेर छोरछोरी कहिल्यै टुर हुँदैन। जब आमा मर्छन् अनि छोरछोरी टुर हुन्छन्। बाउ मऱ्यो भने आमाले दुःख दिनु जे गरे भए पनि त्यो छोरछोरी हुर्काउँछिन्। तर दुई चारवटा आइमे पनि खराब छन्। अधिकांश चाहिँ आफ्नो छोराछोरीको लागि हरेक कुरा आमाहरू त्याग्न सक्छन्, तर बाउले नि त्याग्न सक्दैन। जब स्वास्नी मरी भने 13 दिन कुरो नपाई मेरो भाँडा कसले माझिदिन्छ, मेरो लुगा कसले धोइदिन्छ, मसँग बेडसेर कसले गरिदिन्छ, मेरो घर सफा कसले गरिदिन्छ, यो कुरा केटा मान्छेमा तनावमा आउँछ। तर महिलालाई नि लोग्ने मर्न नपाए मेरा छोराछोरीलाई कसरी खाना दिने, मैले घर कसरी चलाउने, मेरा छोराछोरीको उज्जवल भविष्य कसरी गर्ने भन्ने महिलाको त्यो दिमाग हुन्छ। र महिला कहिले पनि दोस्रो बिहे गर्नलाई रुचाउन्न छोराछोरीको खुसीको लागि। तर परपुरुष बाध्यता पनि छ र स्वार्थ पनि छ
त्यसो भए छोराछोरीको लागि र घर परिवारको लागि बाउभन्दा आमा जिम्मेवारी हो।
एकदमै। यसमा दुईमा त त्यही भएर त आमा आमा भन्ने शब्द नै काफी छ नि। आमा भने हरेक कुरा सहन सक्छिन्। म उदाहरणको लागि तपाईँ एउटा पशुमा गएर हेर्नुहोस्, कुनै पनि पशुलाई उसको ऊभन्दा ठुलो मान्छेले एट्याक गर्न, ठुलो पशुले एट्याक गर्न खोज्यो भने आफ्नो बच्चालाई सेफ बनाएर आफू त्यो जनावरको मुखमा गएर बस्दिन्छन् आमा। आमा भन्ने शब्द त्यही, त्यसैले त आमा भन्ने शब्द राखिएको हो।
अब यो घटनामा यसरी समाचारहरू सार्वजनिक हुन थालेको छ कि ती आमाले पटक पटक घरेलु हिंसामा आफूलाई पारेको सँगसँगै आँखाका निलडामहरू विभिन्न कुराहरू पहिले पनि देखाएको थियो भनेको छ। अहिले तीनजना आमा, सौतिनी आमा, बार, उसको बुबा र काका पक्राउ पर्नु भएको छ।
हजुर हजुर,
के एउटा सानो बच्चालाई कुट्नलाई तीनजना लागि पर्यो होला त?
हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि मैले अघि नै भनिसकेँ, अर्काको छोरछोरीको माया त्यति लाग्दैन जति आफ्नो जन्माएको छोरछोरी आफ्नो 10 महिना पेटमा राखेर जन्माएर जब आफ्नो ऊ बेस्ट फिडिङ गराउँछन् त्यो जति माया अरूले जन्माएको छोरछोरीको लाग्छ र?
होइन, काका त काका हो नि फेरि।
काका त काका हो, काका पनि कहिले डाका भनिदिन्छ। यो एउटा विडम्बना हो हाम्रो। काका मान्छेले त झन् बचाउनु पर्थ्यो, आमा नभएको छोरालाई झन् माया गर्नु पर्थ्यो, तर विडम्बना हेर्नुहोस् जे पनि हुनसक्छ क्या। यहाँ स्वार्थी समाज छ, सम्पत्तिको कुरा आउँछ, यो कारणले गर्दा पनि हुनसक्छ। एउटा बच्चोलाई मारेर के उपलब्धि भयो त? आफू जेलमा गएर आफू जेल बस्नु परेको छ, त्यो बच्चाको ज्यान गयो अकालमा। हेर्नुहोस् त, त्यो बच्चा त्यो पनि 11मा पढ्ने भइसक्यो, बुझ कि बच्चाले त त्यो घर छोडेर हिँडे पनि हुन्थ्यो नि, तर मरिसकेपछि यो कुरा गर्नु चाहिँ अलिकति अपच्य लाग्यो मलाई चाहिँ।
हो नि। अब केही समय अगाडि अर्थात् आजभन्दा ठ्याक्कै 17 वर्ष अगाडि उनको आमाले पनि त्यहाँ आत्महत्या गरेको अरे त्यही घरमा भन्ने सुनिएको छ। वंशाणुगत पनि हुन्छ यस्तो समस्या, रोग?
वंशाणुगत त मलाई त यस्तो आत्महत्या त वंशाणुगत जस्तो लाग्दैन, जति तनाव भएपछि मान्छे सहन नसकेर गर्ने हो आत्महत्या भन्ने चिज। र त्यही भएर हरेक कुरा अहिले हाम्रा छोराछोरी यति सेन्सिटिभ छन् नि, हामीले गाली गरेकै भरमा पनि मर्दिने छन्। हेर्नुहोस्, जाँचमा फेल भयो भने पनि मर्दिने छन्। यो कारणले गर्दा बच्चाहरूलाई नि अहिले के भइरहेछ थाहा छैन, हामीले जति लाड प्यार गरिरहेका छौँ नि अलिकति गाली गर्न पाए त्यो स्थितिमा पुगिन्छ। छोराछोरीबाट अहिले चाहिँ जोगिन चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ हामीले, धेरै नै। अहिले बच्चाहरूलाई गाली होइन माया प्रेम दिनुपर्छ।
अहिले किन यो पुस्ताहरू आफ्नो छोटो खुसीको लागि, छोटो सफलताको लागि आत्तिने भएन भनेदेखि गलत बाटो रोजिहाल्ने अवस्था किन आयो?
यो खै अब धेरै माया प्रेम पाएर हो कि यो सामाजिक सञ्जालको दुरुपयोग हो कि, मैले चाहिँ यो बुझ्न नसकेको। अधिकांश बच्चाहरू अहिले जो पनि डिप्रेसन भयो सुसाइड गर्नेमा छन्। हेर्नुहोस्, कोही विष खाइदिने, कोही कि आत्मदाह गर्ने कि झुन्डिने, सजिलो मर्ने। हेर्नुहोस् त, अनि त्यो तनाव कति हुन्छ घर परिवारलाई भन्ने कुरा उहाँहरूलाई यादै छैन क्या। बच्चाहरू यतिसम्म ऊ भइदिइसके कि उनीहरूलाई कबाट खर हुनु हुँदैन। हामी त बाबुआमाले पिटाइ दिँदा पनि हामी सहेर आएका मान्छे हौँ, पढेन भनेर हामीलाई बाबुआमाले कति पिट्थे, यो उदाहरण हेर्नुहोस्। तर हामी त्यो सहेर पनि अगाडि बढ्थ्यौँ। अहिले त पिटाइ होइन, गाली पनि गर्नु हुँदैन अहिले बच्चालाई, के मरिदिन्छन् भन्ने डर। हेर्नुहोस्, यस्तो डर उत्पन्न भइरहेछ, यो के कारणले भइरहेछ यसको तथ्यसम्म म नै जान्न सकेको छैन। म चाहिँ अचम्म परिरहेको छु आफै।
यो सरोज नेउपानेको घटनाले प्रश्न के उठायो भने छोराको मृत्युमा उनको काका, उनको बुबा र सौतिनी आमाको मुहारमा कति पनि चिन्ता भएन भन्ने खालको प्रश्न।
अनि अर्काको छोरछोरी मर्दा चिन्ता कसलाई हुन्छ त? कसलाई हुन्छ र? हुँदैन नि। एकछिन देखाउटी गएको आँसु चुहाइदिन्छन्।
होइन, त्यो पनि चोएन रे।
हेर्नुहोस् कस्तो भने जब मान्छेलाई इरिटेट भइसकेको हुन्छ नि, त्यो भएपछि त आँसु नआएको होला, तर एउटा बच्चा जसरी मरेको छ नि त्यो बच्चाले न्याय पाउनै पर्छ, जुनसुकै कारणबाट मारिएको छ। त्यो त सत्य तथ्य पुलिस प्रशासनमा गइसकेको छ, पक्कै पनि सत्य तथ्य आउनेछ। मार्नलाई बाध्य, मर्नलाई बाध्य बनाएको छ भने त्यस्ता बाउ आमालाई आजीवन, जसरी कान्छी स्वास्नी लिएर आएर घरजम गर्छु भनेको छ, ती बाउ आमालाई आजीवन जेल सजाय हुनुपर्छ मेरो विचारमा। किनभने कुनै पनि बच्चालाई, आमा गुमाइसकेको बच्चालाई आफू पनि ह्यारेसमेन्ट भएर मर्नु छ भने त्यो बच्चा जन्माउनेको औचित्य नै भएन, बाउको औचित्य नै भएन। बाउ भनेर कुन आधारमा बाउको लिने त? यहाँ अधिकांश बाउहरूलाई पनि त्यो ट्याग लाग्छ। हेर्नुहोस्,
अब सरोजको साथीहरूले भनेअनुसार केसम्म भनिरहेको छ भने उनको मृत्यु भइसकेपछि आवाज उठाउन थालेका छन् साथीहरूले। आवाज उठाउने क्रममा चाहिँ साथीहरूले के भनेछन् भने मर्ने त मरेर गइसक्यो, तिमीहरू किन कराउँछौ, अब छोडिदेऊ, जे भयो भइहाल्यो।
ए त्यसमा त सबै अब मर्ने रिस उठे मान्छेलाई एकदम गाली गर्ने पिट्ने हो नि, अनि मरेर जान्छन् अनि साम्य हुने त। जो मर्न बाध्य गराएको छ, मर्ने भन्दा पनि मर्न बाध्य गराउने जेलमा रहो मेरो विचारमा चाहिँ। त्यसैले गर्दा जोसुकै होस्, जोसुकैलाई मर्न जसले बाध्य गराउँछ त्यो मान्छे जेलमा रहो, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने म पनि कसैकी आमा हुँ, भोलि म मरेर जाउँदाखेरि मेरो छोराछोरी टुरा हुन्छ, मेरो बुढाले 13 दिन नबितेकन स्वास्नी ल्याउँछ। यसमा दुई मात्रै छैन, मैले अघि नै उदाहरण दिइसकेँ, लुगा धुने कारण देखाउँछन्, भात पकाउने कारण देखाउँछन्, सफा सुग्घरको कारण देखाउँछन् र आफूलाई बेड सेयरको पनि कारण देखाउँछन्। यो कारणले गर्दा अनि महिलाहरूको पनि त इच्छा आकाङ्क्षा हुन्छ नि, तर महिलाले चाहिँ आफ्नो छोराछोरी भनेर आजीवन विधवा भएर बस्छिन्, तर पुरुष विधवा विदुर बनेर बस्न चाहँदैनन्। उनीलाई हरेक चिजमा महिलाको आवश्यकता पर्छ र महिला लिएर आउँछन्। त्यो महिलाको खुसीको लागि आफ्नो पहिला भएका सन्तानलाई नै दुर्व्यवहार गर्छ। यो परिणाम हो आजको बच्चा मर्नुमा।
अब यो घटना हेर्दै गर्दाखेरि तपाईँ त लामो समयदेखि समाजमा भएका दुर्घटना घटनाको बारेमा बोलिराख्नु भएको छ नि, अब नयाँ पुस्तालाई के सिकाउने त? आफ्नो मनमा पीडा भयो भने साथी
मर्ने होइन, प्लिज। म चाहिँ के भन्छु भने मेरा छोराछोरी सानो साना बच्चाहरूलाई म के भन्छु भने पीडा भएर मर्ने होइन, सङ्घर्ष गर। तिमीहरू त हेर्नुहोस्, पढ्न पाइरहेछन्, पढिरहेको 11 वर्ष कक्षा पढ्ने भने त अलिकति ऊ भइसक्यो, टिनेज भइसकेको बच्चा यसै मरेर विकल्प भए त मरेर गए सिद्धियो। अब बाँकी उसका दाजुभाइ दिदीबहिनी चाहिँ रहेनछन्, त्यो चाहिँ मैले सामाजिक सञ्जाललाई हेर्न पाइनँ
हामी खासै त्यति धेरै अपडेट त त्यो आएको छैन।
है। त्यो कारणले गर्दा अब त्यहाँ बाँच्नेलाई कति सौतिनी आमा र सौतिनी बाउलाई चाहिँ के को पीडा हुन्छ र, काका छुट्टो समावेश भएको भन्ने सामाजिक सञ्जाल आएको छ, उहाँलाई त के पीडा हुन्छ र, तर उसका दिदी बहिनी या दाजुभाइ कोही रहेछन् भने उनीहरूलाई मरुन्जेलसम्मको पीडा भोग्नु पर्यो कि परेन?
पर्यो।
र माइती पछि मामा घर पछिलाई कति पीडा होला। आफ्नो छोरी त गुमाए, तर अब आएर आफ्नो नाति पनि गुमाउनु पर्दाको पीडा कम हुन्छ त। यो कारणले गर्दा मर्न अग्रसर नहौँ, सङ्घर्ष गरौँ। तपाईँहरू सक्षम हुनुहुन्छ, सङ्घर्ष गरेर खान सक्नुहुन्छ, मरेर विकल्प हुनेवाला छैन।
अब त्यो सँगै त्यहाँनिर जब तीनजना पक्राउ गरिसकेपछि गाउँलेहरूले जो आरोपित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुट्न खोजेको जस्तो देखियो, प्रहरीले जोगाएर लगेको देखिन्छ। त्यो आवाज के उठेको थियो भने हत्यारालाई हामी पनि हत्या गर्न पाउनुपर्छ भनेर त्यो भिडहरू उच्छृङ्खल बनिरहेको थियो।
हेर्नुहोस्, आफ्नो पहिलेबाट उहाँहरूले त्यसरी आँखामा निलो डाम, जिउतिर निलो डाम देखिसक्नु भएको थियो। त्यो बेला नै उहाँहरूले सजग गराउन आउनु पर्थ्यो। अब मान्छे मरेर गइसकेपछि, अब जिउँदो भएको मान्छे पुलिस प्रशासनमा गइसकेपछि मार्छु र काट्छु भनेर अगाडि बढ्नु चाहिँ त्यो गलत हो। किनभने पुलिस प्रशासनमा हेर्ने कुरा हो यो। आक्रोश त जसलाई नै आउँछ, एउटा निर्दोष व्यक्ति मरेको देखेपछि त पीडा त जसलाई पनि हुन्छ। एउटा हामीलाई कुकुरलाई यहाँ बाइकमा हिँड्दा हिँड्दै लाग्यो भनेर त्यसले काहीँ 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 करायो भने त हामीलाई कति पीडा हुन्छ भने एउटा मान्छेको जीवन हो, जीवन सिद्ध्याउँदा त जसलाई पनि पीडा हुन्छ। त्यो झन् छर छिमेकले सबै देखिरहेको कुराले गर्दा उहाँहरूलाई पीडा त अवश्य हुन्छ, तर कानुन हातमा नलिनुहोस्। कानुन हातमा लिँदा आफू पनि भोलि परिन सक्छ।
अब यो भिडलाई उच्छृङ्खल गराउने त होइन, तर न्यायको लागि आवाज उठाउनु जुन हुल आएको छ नि।
पर्छ एकदम न्यायको लागि आवाज उठाउनुपर्छ। हामीले आवाज उठायौँ भने भोलि त अर्का छोराछोरी मर्न बाध्य हुन्छ। किनभने कसै वास्ता नगरिदिने हो भने त भोलि हाम्रा छोराछोरी, म मऱ्यो भने मेरो बुढाले पनि सौता लिएर मेरा छोराछोरीले पनि त्यही दुःख पायो भने त मेरा छरछिमेकी मेरा इष्टमित्रले आवाज उठाएन भने त यो त झन् प्रक्रिया बढ्दै जान्छ नि त। यो कारणले गर्दा आवाज त उठाउनु जरुरी छ, किनभने न्यायको लागि हामी आवाज उठाउनुपर्छ भन्ने मान्यता राख्छु म। कुनै पनि अन्यायमा परेको व्यक्तिले लाई भन्दा पनि न्याय दिनुपर्छ अन्यायमा परेको व्यक्तिलाई। र जो मरेर गए, मरेकोलाई त बिउत्याउन सकेन, तर मार्न बाध्य गराउनेलाई त कानुनको दायरामा लिएर आएर कडा भडन्ता कडा सजाय दिन त आवाज उठाउनु पर्छ मेरो।
अनि त्यो भिड त आफै कानुन जस्तो बनेको देखिन्छ, आफैले सजाय दिने।
हेर्नुहोस्, आक्रोश त जब एउटा इनोसेन्ट बच्चा मर्छ भनेदेखि हामी सहन सक्छौँ त? हामी पनि आमा हो कसैको। हामीले आफ्नो बच्चालाई जति माया गर्छौँ त्यो बच्चालाई त्यति नै माया प्रेम हुन्छ नि, देखाउने र नदेखाउने फरक हुन्छ। तर एउटा बच्चा मर्दा टुलु टुलु हेरेर बस मुख दर्शन बस्न त कोही पनि सक्दैन।
त्यसो त्यो भिडले न्यायको लागि उठाएको आवाज ठिक छ।
म चाहिँ ठिक मान्छु, किनभने उठाउनै पर्छ। भोलि अर्को बच्चा मर्न र मार्न बाध्य नहुन् भनेर यो हुड उठेर आएको हो। जसको पनि पर्न सक्छ नि। कोही आदि अजम्बरी बुटी खाएर आएका छैनन्, कोही न कोही त जस कहिले आमा गुमाउनु पर्छ, कहिले बाउ गुमाउनु पर्छ। यसमा हेरेसमेन्ट गर्न जसले खोज्छ त्यस्तो व्यक्तिको लागि त आवाज उठाउनु पर्यो।
अब उनको साथीले अहिले आवाज उठाएको छ, हिजो अस्ति पनि थाहा रहेछ उनको परिवारलाई, परिवारबाट तनाव भएको उनले भन्दो रहेछ, मलाई खाना समेत दिँदैन थियो, कुटपिट गर्थ्यो भन्ने कुरा जुन सुनाए नि, त्यति बेला चाहिँ उहाँको साथीहरूले आफ्नो साथीको दायित्व भूमिका निर्वाह गरेनन् नि त।
त्यो बेलामा नै उनीहरूले आएर त्यहाँ एकचोटि उ गर्नु पर्थ्यो र पुलिस प्रशासनमा पनि यसको खबर दिनु पर्थ्यो। अब घर परिवारको कुरा लिएर पुलिस प्रशासनमा भन्ने कुरा नि भएन।
हो
कस्तो आपतको कुरा छ। मलाई हेरेसमेन्ट गऱ्यो भने मान्छेले जब दुःख पर्छ कसलाई भन्ने भने आफ्नो साथीभाइलाई भन्ने हो।
हो
साथीभाइ आएर के भयो तिमी, तैँले खाना दिनस् रे, मेरो साथीलाई किन पिटिस भन्नुहुन्छ, यो भन्न नि पाइएन।
मिलेन, मिलेन।
हेर्नुहोस् कति विडम्बना छ। यो पारिवारिक कुराको लागि चाहिँ अलिकति विडम्बना नै छ। यो चाहिँ परिवारमा बस्ने मान्छेले मेन कुरा त बाउ हो। हेर्नुहोस्, बाउ त सौतिनी पक्कै पनि होइन नि, जन्म दिएर हुर्काएर बढाएर 11 क्लासमा पुग्ने भइसकेपछि आज आएर छोरालाई हातपात गर्ने बाउ बाउ हो त नालायक हो।
अब त्यो स्कुलको शिक्षकहरूले पनि त चोट लागेको कुराहरूलाई केही कुरा सोध्न सक्थ्यो होला, उहाँहरूले स्कुलबाट पनि ध्यान नदिएको हो कि?
हेर्नुहोस्, अब उसले मलाई घरमा पिटेको भने पनि भनेन होला, चोट कसैलाई भन्दा लडेर मान्छेले अधिकांशले घरको कुरा बाहिर छटपष्ट नपार्न पनि खोज्छन् नि, म नै पार्दिनँ नि, मेरो घरको कुरा म घरमै मिलाउन सक्छु नि, घरको झगडा घरमै मिलाइन्छ, आज नभए भोलि मिल्छ कि भन्ने एउटा आश भरोसा पनि हुन्छ नि। तब अति ज्यादती भएपछि नै उसले मर्ने बाटोदेखि केही नदेखेर नै मरेको होला सायद।
उहाँले विकल्पमा केही देख्नु भएन छ है अब यो उहाँको मृत्यु प्रकरणमा हेर्दा।
हेर्नुहोस्, भगवान्ले लेखेर आएको मृत्यु हो यो, एकदम हामी सबैमा छ, कसलाई के मृत्यु लेखिदिएको छ थाहा छैन, तर अर्कालाई मर्न बाध्य गराउने जो बाध्य गराउने छ त्यो ती व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। मरण त अब लेखेर आएको कुरा हो
यदि भोलि उहाँहरूबाट नै दबावमा परेर उहाँको मृत्यु भएको रहेछ भने
रहेछ भने कडाभन्दा कडा सजाय गएर जन्मकैद हाल्नुपर्छ। यदि उसको उनीहरूकै दबाबबाट त्यो बच्चो मरेको रहेछ भने, किनभने कुनै पनि मान्छेलाई मर्ने मान्छेलाई भन्दा पनि मर्नलाई बाध्य गराउने मान्छे चाहिँ ज्यानमारा हुन्छ मेरो विचारमा चाहिँ, किनभने उसलाई मर्न कसले बाध्य गरायो त? उसले यतिकै हेरेसमेन्ट भएर मरेको त होइन नि त, नत्र किन पुलिस प्रशासनबाट 3 जनालाई समाएर लग्यो त? पक्कै पनि हेरेसमेन्ट भएको र साथीको बयान मैले पनि सामाजिक सञ्जाललाई हेरेँ, साथीको बयान उसको पहिलादेखि नै निलो डाम थियो, उसले पिटाइ खाएको कुरा र घरमा भात खान नदिएको कुरा, त्यो देखेपछि त सहस्र त्यही परिवारबाट तनाव दिएको भन्ने कुरा पनि देखिन्छ। यसले गर्दा सत्य तथ्य अब पुलिस प्रशासनबाट आउनेछ
अब तपाईँले लामो समयदेखि नेपालमा हत्यारा अर्थात् हत्या गर्नको लागि उक्साउने र संलग्न रहेकोहरूलाई फाँसी हुनुपर्छ भन्दै आउनुभयो, तर सम्भव भएको छैन।
एकदम नै। हेर्नुहोस् घटिरहेको छ।
दिनौँ जस्तो यस्तो घटना घटिरहेछ बरु।
हेर्नुहोस् यो अब यहाँ अब हुँदा हुँदै बालेनले दोष लगाइदिन्छन्, एकजना मरेर जान्छ बालेनले गरेर दोष, यहाँ अब भैँसी बिहा भने त बालेनलाई दोष लाउने मान्छे छन् है। यो कारणले गर्दा यो दोषारोपण तेरो र मेरो भन्दा पनि यो समस्याको समाधान खोज्नुपर्छ। मैले त बारम्बार सविताजीको महिला नै हुनुहुन्छ, उहाँलाई भन्छु कानुन संशोधन गर्नुहोस्, जसलाई हत्या गर्न उस्काउँछ, हत्या गर्न विवश बनाउँछ र हत्या गर्छ त्यो व्यक्तिलाई फाँसीको सजाय दियो, भोलिदेखि यो न्यूनीकरण भएर जान्छ भनेर बारम्बार आवाज उठाइरहेको छु। पक्कै पनि अब चाहिँ पक्कै पनि संशोधन होला सायद छिट्टै,
तपाईँलाई अब आशा छ कि
आशा होइन मलाई भरोसा पनि छ, किनभने त्यो फाइल सविताजीको टेबलमा पुगिसकेको छ, यो संसदबाट पारित हुने अब उसमा छ,
नेपालमा फाँसीको सजाय लागू हुन्छ त्यसो भए?
गर्नै पर्यो, किनभने यो धेरै भयो क्या, अति नै भयो। यहाँ जसले पनि जसलाई पनि मारिदिने भयो, किनभने कानुन फितलो भएर।
अब भोलि यसरी नै गर्ने हो भने त फेरि यो खालको आरोप पनि त लाग्ला नि। अहिले महिलालाई जति धेरै अधिकार दिएको छ, महिलाले आफ्नै अधिकारको दुरुपयोग गर्यो भन्ने आरोप लागेको छ नि।
हेर्नुहोस्, महिलाले अधिकार पाएर दुरुपयोग त पक्कै पनि गरेका छन्, सबैले गरेका छैनन् है, तर अधिकांशले चाहिँ आफूले पाएको अधिकार चाहिँ दुरुपयोग गरेर महिलालाई जुन 33% थियो 50% दिनलाई पनि मान्छे हिचकिचाइरहेका छन्। मजाले सम्पत्ति खाने, फेरि आफ्नो लोग्नेलाई डिभोर्स गर्यो, सम्पत्ति लियो, फेरि बोयफ्रेन्डलाई खुवायो। यो कारणले गर्दा पनि महिलाको अधिकारमा चाहिँ अलिकति 33%बाट 50% लानलाई गाह्रो भएको यो कुरालाई होइन कि तपाईँको मार्नेलाई फाँसीको सजाय दिनुपर्छ भन्ने कुरा यो महिलाको कुरामा आएर जोडिँदैन।
तर महिला अधिकार कर्मीहरूले पनि यति बेला न्यायको लागि, नारीको लागि आवाज उठाउँदैन, उहाँहरूको आफ्नै एजेन्डा हुन्छ। तसर्थ महिलाहरू पुरुषलाई आरोप लगाउँदै उच्छृङ्खल बन्दै अगाडि बढ्यो भने।
एकदमै गलत। यो अब हामी कस्तो छ भने ठुल्ठुलो होटेलमा बसेर महिला अधिकार कर्मीको कुरा गर्छौँ, त्यो हामी समाजमा त्यो लागू गर्न सक्दैनौँ। ठुल्ठुलो भाषणमा हामी सीमित मात्रै छौँ, तर जहाँ छ गर्नुपर्ने त्यो कुरामा जाँदैन। जब हामी भुइँ मान्छे बेठामा अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हामी ठुलो बडालाई मात्रै मान्यता दिन्छौँ, तर भुइँ मान्छेलाई हामी छोडिदिन्छौँ। जो गरिब छ त्यसको लागि हामी महिला आवाज उठाउँदैनौँ, जो धनी छ त्यसको लागि मात्रै आवाज उठाउँछौँ। यो गलत हो। यो गलतलाई चाहिँ हामीले निवारण गर्नुपर्छ। यो कुरा चाहिँ सविता गौतमजीले पक्कै पनि गर्नुहुनेछ भन्ने आश भरोसा छ र कानुन संशोधन गर्नै पर्छ।
अब पछिल्लो समय सामाजिक सञ्जालमा यस्ता घटनाहरू धेरै आउँछन्, तर केही घटनाले न्याय पाउँछन्, केही घटनाको आवाज उठिन्छ, तर घटना दिनौँ जस्तो भएको जस्तो महसुस आम जनताले गरिरहेछ।
हजुर हेर्नुहोस् कस्तो भने मलाई कहाँ जहाँसम्म लाग्छ भने पहिला सामाजिक सञ्जालको थिएन, त्यो भएर अधिक घटना भए पनि गुपचुप हुन्थ्यो, सम्बन्धित ठाउँमा मात्रै थाहा हुन्थ्यो। तर अहिले सामाजिक सञ्जालमा छ, मैले अघि नै भने कुखुरोले बच्चा कोराल्यो भने पनि सामाजिक सञ्जाल आउँछ, हाम्रो कुखुरोले तल्ला कोराल्यो भनेर यसरी हेर्नुहोस्।
हो,
यस्ता यस्ता कुराले गर्दा सामाजिक सद्भाव त असाध्यै भड्काइएको छ र सामाजिक सञ्जालको दुरुपयोग गरेर नि मान्छेहरूले त्यो जहाँ एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट भएको मान्छेलाई समाउनु जाँदैन कि भिडियो खिचेर बस्छ। यसको उदाहरण गणेश नेपाली अस्ति भर्खर देख्नुभयो होला। गणेश नेपालीले पेट्रोल झिकेर आफ्नो शरीरमा खन्याउँदा त्यो बेलामै रोक्न सकेको एउटा नेपालीको मृत्यु हुँदैन थियो, तर विडम्बना हामी उसलाई रोक्ने कोसिस गर्दैनौँ, हामी भिडियो खिच्न अगाडि बढ्छौँ। यस्तो कारणले गर्दा र यो सामाजिक सञ्जालको दुरुपयोग हो।
त्यसरी मान्ने हो भने त अहिलेको यो सरोज न्यौपानेको घटनालाई हेर्ने हो भने पनि मर्नु हुँदैन, मारेको कुरामा आवाज उठाएर पनि न्याय पाउँदैन भन्ने कुरा त देखिरहेको छ, तर यो घटना त घटिरहेको छ नि।
घटिरहेको छ। अब यसलाई हामी न्यूनीकरण गर्न सकेकै छैन। हामी ठुल्ठुलो भाषण गर्छौँ, महिलाको दुश्मन महिला नै छौँ। हेर्नुहोस्, ठुल्ठुलो भाषणमा मात्रै सीमित भयौँ, हामीले लागू गर्न सकेनौँ र दिन दहाडै हाम्रा छोराछोरी पट्टापट मर्दैछन्, एउटा किशोर किशोरी मर्दैछन्, एउटा युवा युवती मर्दैछन्, वृद्धभन्दा पनि युवाहरू र युवतीहरू मर्दैछन् अकालमा। यो एउटा विडम्बना छ, किनभने जो मरे पनि नेपाली मर्दैछन्।
यो आमा भनेको र सौतिनी आमा भनेको फरक के हो?
हेर्नुहोस्, आमा भने आफूले 10 महिना पेटमा राखेर आफ्नो बेस्ट जुन ऊ गरेर खुवाएर ठुलो बनाएर उसको हरेक चिज गतिविधिमा आफूले निगालेर माया प्रेम बसेको। सौतिनी आमा भने अर्काले जन्माइदिएर हुर्काइदिएर आएर हुकुम चलाउन आएका एउटा लेडी जस्तो लाग्छ मलाई। सौतिनी आमा र आमामा त आकाश जमिनको फरक छ, आकाश जमिनको। मैले तपाईँलाई अघि नै उदाहरण दिएँ, आफ्नै दिदीको छोरछोरीलाई त सानीमा भनौँ सौतिनी आमा बनेर आउँदा, सानीमा आमाकी बहिनी सौतिनी आमा बनेर आउँदा त उसले भातै खान नदिएको उदाहरण मसँग प्रशस्त छन्।
त्यति स्वार्थी हुन्छ सौतिनी?
त्यति स्वार्थी छन्। मैले भन्न महिलाको दुश्मन महिला नै। त्यो श्रीमान पनि कस्तो हुन्छ भने उसँग शारीरिक सम्बन्ध राख्न पाइँदैन भनेर भए पनि ती बच्चाहरू पहिलाकी श्रीमतीको बच्चाहरूलाई हेला गर्न बाध्य भएको छ, बाध्य हो है यो चाहिँ। फेरि माया प्रेम त पक्कै पनि हुन्छ नि। तपाईँलाई आफ्नो छोराको माया लाग्दैन? पक्कै पनि लाग्छ।
लाग्छ।
कान्छी श्रीमतीको माया प्रेम पाउन र शारीरिक सम्बन्ध राख्न पाउनुहुन्न भनेर तपाईँले त्यो जेठी श्रीमतीको छोरछोरीलाई हेला गर्नुहुन्छ। यसमा दुई मात्रै छैन, भन्न लाग्यो होला, कति ठाडा बोले के भन्नु होला, तर यथार्थ कुरा यही हो।
त्यति स्वार्थी भएर एउटा पुरुषले सौतिनी आमासँग व्यवहार चलाइराख्नुपर्छ।
हजुर, एकदम नै। अनि बाउ सौतिनी बाउ भन्छ, यसमा दुई मात्रै छैन।
त्यसकै कारणले
मैले भने नि आफू प्यास मेटाउन, भोलिदेखि भात खान नदेली किनभने लिएर आइसकेको छ, भोलिदेखि लुगा नधोइदेली भन्ने यो कारणले गर्दा आफ्नै रगतको टुक्रा छोराछोरीलाई पनि हेला गर्न बाध्य भएका छन् पुरुष दाजुभाइहरू।
त्यसो भए त्यो सौतिनी आमाको कारणले आफ्नो श्रीमानले अर्थात् बुबाले आफ्नो छोराको मृत्यु पनि सहजै स्वीकार्नुपर्छ।
अब परेन, अब छोरो मरेर बाध्य भयो, त्यही स्वास्नीकै कुरा सुनेर हानेको थियो होला, पिटेको थियो होला, त्यही स्वास्नीको कुरा सुनेर मेरो छोरछोरीलाई खाना दिनुपर्छ, मेरो छोरछोरी तेरो छोरछोरी होइन हाम्रो छोरछोरी भन्नुपर्छ भनेर लोग्ने मान्छे अलिकति सजग बन्ने हो भने नि त्यो घर कहिले पनि बिग्रिँदैन। लोग्ने मान्छे अलिकति कडा बन्नु पर्यो। स्वास्नी बिहे गरेर ल्याउँछन् अनि स्वास्नीको फरिया मुनि जान्छन्, मेरो आमा र तेरो आमा बराबर हो, मेरी आमालाई जति दुःख दिस् भने तँलाई पनि त्यति नै दुःख हुन्छ भन्ने कुरा त्यो पाठ सिकाउन जब लोग्नेले सक्दैन नि त्यो घरमा सासु र बुहारीको कलङ्क हुन्छ। यही कुरा अहिले सौतिनी आमामा लागु भयो,
त्यसो भए इटहरी घटनामा पनि श्रीमतीको फर्यामुनि बाउ लुकेकै कारण छोराले मृत्युवरण गर्नु पर्यो।
मृत्यु हुनु पर्यो, यसमा दुई मात्रै छैन नि। मैले अघि नै भने यो कुरा कति बारम्बार दोहोऱ्याउनु।
अब यो घटनाप्रति धेरैले यति बेला चासो दिइरहेको छ। तपाईँहरूको आवाज चाहिँ उसो त अहिले तपाईँले भन्नुभयो जस्तो सोभिता गौतमले केही कुराहरू नयाँ ल्याउन खोज्नु भएको छ।
पक्कै पनि यो कानुन संशोधन गरेर अब जसले मर्नलाई उत्साहित भन्दा पनि विवश गराउँछ, मर्नलाई जसले विवश गर्छ, जसले मार्छ त्यो मान्छेलाई फाँसीको सजाय हुने कानुन लिएर आउनलाई संशोधन हुँदैछ, पक्कै पनि हुन्छ।
हस्, तपाईँको अपेक्षा र जनताले खोजेका पनि त्यही छन्। भोलिका दिनमा साँच्चीकै त्यस्तै खालको संविधान न्याय बनेर आओस्। अहिलेको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।